पालिका अन्तर्गत साबिक परुवा गाविसको झारबैरा, रनेउरा, उचडी अबा, लेडुवा, दक्षिण दोगहरा र साबिक सालदण्डी अन्तर्गतको पानबारीका गाउँ ब्लकका जग्गाका जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण कार्यक्रम रहेको हुनाले म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन प्रमुख नापी अधिकृत श्री अजित कुमारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिकाका नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिकाका उपप्रमुख श्री बिना राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री टेकराज पन्थीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस पूर्जा वितरण टोलीका प्रमुख नापी टोली प्रमुख श्री एम प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन यस सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री धनबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री लोकनारायण थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडा अध्यक्ष श्री कामदेव भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 5 का वडा अध्यक्ष श्री परशुराम सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिका कार्यपालिका सदस्य श्री मनकुमारी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अन्य सैनामैना नगरपालिकामा यस कार्यमा खटिआउनुभएका नापी टोलीका कर्मचारी साथीहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृत श्री टेकराज पन्थीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज सैनामैना नगरपालिका अन्तर्गत विभिन्न 6वटा स्थानीय ब्लकहरूमा जग्गा धनी दर्ता प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्षज्यू, जग्गा धनी दर्ता प्रमाणपत्र वितरण कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यू, यस कार्यक्रमका अतिथि श्रद्धेय उपप्रमुखज्यू, यसैगरी आफ्नो वडामा आफ्ना जग्गा धनी दर्ता प्रमाणपत्र पाउनुहुने महानुभावहरूको नेतृत्व गर्दै उपस्थित हाम्रा विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नापी टोली, यो जुन टोली खटिनु भएको थियो टोली प्रमुख लगायत नापी कार्यालयबाट पाल्नुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार एवं सञ्चारकर्मी मित्रहरू लगायत मेरा सम्पूर्ण सहकर्मी कर्मचारी साथीहरू सबैलाई म व्यक्तिगत र नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामीले कोभिड-19 को सङ्क्रमण भइरहेको एकदम व्यापक यस्तो अवस्थामा, सङ्क्रमणकालीन अवस्थामा श्रद्धेय नगर प्रमुखज्यूको सक्रियतामा र नापी कार्यालयले समन्वय गरे बमोजिम आज हामी जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। यहाँ आफ्नो जग्गा नापी भइसकेपछि आज यहाँहरूको हातमा लाल पूर्जा पाउनुहुने सम्पूर्ण जग्गा धनीहरूलाई हार्दिक बधाई समेत ज्ञापन गर्न चाहन्छु। र यो सङ्क्रमणको अवस्था भएको हुनाले विनम्रताका साथ सामाजिक दूरी कायम गरेर अनिवार्य रूपमा मास्क लगाएर मात्रै आफ्नो प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दै पुनः आजका प्रमुख अतिथि अतिथि लगायत सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्ण महानुभावहरूमा पुनः मेरो व्यक्तिगत र नगरपालिकाको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यसपछि जग्गा धनी दर्ता पूर्जा वितरण कार्यक्रमको उद्घाटन हुन्छ र यस कार्यक्रमका प्रमुख अतिथि एवं नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यूबाट मन्तव्य सहित पूर्जा वितरणको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गाउँ ब्लक जग्गाको जग्गाधनी प्रमाण पूर्जा वितरण समारोहका श्रद्धेय अध्यक्ष जिल्ला नापी कार्यालयका प्रमुख अजित कुँवरज्यू, नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यो वडा अध्यक्षज्यूहरू, नापी टोलीमा खटिनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धेरै वर्षौँदेखि पिता पुर्खाका पालादेखि हामीले जोत भोग गर्दै उपभोग गर्दै आइरहेको डी ब्लकको जग्गा, गाउँ ब्लकको जग्गा को जग्गाधनी प्रमाण पूर्जा लिने हाम्रो उत्कट चाहना लामो समयदेखि हुँदै आए तापनि सम्पूर्ण प्रक्रिया पुरा गरेर जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने कार्य सम्पन्न भइसकेको थिएन। हामीले गएको वर्ष नै नगरपालिकाभरिमा जग्गाधनी प्रमाण पूर्जा वितरण गर्नको लागि गाउँ ब्लक जग्गाको नापी कार्यालय प्रमुख त्यसको अधिकार अख्तियारी प्राप्त कार्यालयसित हामी सहकार्य गरिरहेका थियौँ र थुप्रै जग्गाधनी प्रमाण पूर्जा यसअघि वितरण गरिएको छ। र अहिले साबिक पर्वा गाविसका विभिन्न वार्डहरू र साबिक सालझन्डी गाविसका लगभग बाँकी गाविसका वार्डहरूको जग्गाधनी प्रमाण पूर्जा लगभग आज वितरण गरेर सकिन्छ। त्यसमा केही एकाधवटा केस परेको नमिलेको मात्रै छुट्ला, नत्र सम्पन्न हुने चरणमा छ। यो अत्यन्त मेहनतका साथ यो चरणसम्म ल्याइ पुर्याउनु भएकोमा मैले सम्पूर्ण प्राविधिक साथीहरूलाई, विशेष गरी नापी कार्यालयका प्रमुखज्यू सहितको टिमलाई म धन्यवाद दिन चाहन्छु। अझै हाम्रो कार्यक्रम यो गाउँ ब्लक जग्गाहरूको पूर्जा वितरण कार्यक्रम सकिएको छैन। साबिक दुधराक्षे गाविसका वडाहरू अझै पनि बाँकी छ र यो वर्ष उहाँहरूको पनि सबै नाप जाँच सेरेस्ता तयार गरी यो आउने असाढ मसान्तभन्दा अगाडि नै पूर्जा वितरण कार्यलाई अगाडि बढाउने प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु र त्यसको लागि सम्बन्धित कार्यालयसित आवश्यक समन्वय सहकार्य गर्ने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु। तपाईँहरूले पाउनुहुने जग्गाधनी प्रमाण पूर्जा धेरै नै मूल्यवान छ। तपाईँले आज प्राप्त गर्ने जग्गाको मूल्य धेरै राम्रो छ। त्यसकारण पहिला हामी यो जग्गाधनी प्रमाण पूर्जा वितरण गर्दाखेरि कतिपयले बिक्री गरिसकेको पनि पाइएको थियो। यो गाउँ ब्लकका जग्गाहरू उचाइमा भएको, धेरै राम्रो ठाउँमा भएको, आवासको लागि उपयुक्त खालको भएको हुनाले यी जग्गाको मूल्य छ र बाटोघाटो अरू विकासका पूर्वाधारहरू हामी सबै टोल टोलमा हामी पुर्याइरहेका छौँ। त्यसकारण सकेसम्म यो जग्गालाई आज प्राप्त गर्नुहुने जग्गालाई आफ्नै स्वामित्वमा राखेर उपभोग गर्नुहुन पनि म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। र जुन हाम्रो नगरपालिकाको प्रमुख समस्याको रूपमा रहेको अव्यवस्थित जग्गा को व्यवस्थापनको जुन मुद्दा छ, नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग बनाइसकेको छ र प्रत्येक जिल्लामा जिल्ला स्तरीय आयोगको घोषणा पनि हुँदैछ। केही दिनमा जिल्ला स्तरीय आयोगको गठन पनि सम्पन्न भइसक्नेछ र हामी नगरपालिकाभित्र रहेको यो पहिलो चरणमा नै अव्यवस्थित जुन जमिन छ त्यो अव्यवस्थित जग्गालाई नाप जाँच गर्ने, सिरस्ता तयार गर्ने र पूर्जा वितरण गर्ने कामलाई पनि यो नगरपालिकाले आफ्नो कामको पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यो काममा पहिलो चरणमा नै नगरपालिकाले त्यो काम सुरु गर्नको लागि हामी सम्बन्धित ठाउँसम्म मन्त्रालय, आयोग लगायतका निकायमा हामीले आवश्यक पहल गरिरहेका छौँ र त्यसको लागि नगरपालिकाबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कसर बाँकी नराखी अव्यवस्थित जग्गा सम्बन्धी जुन समस्या छ त्यसको पूर्जा वितरण गर्ने त्यो काममा पनि लाग्ने प्रतिबद्धता सहित आज जग्गा धनी प्रमाण पूर्जा पाउनुहुने सम्पूर्ण आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको भावी पुस्ताको लागि पनि आज पाउने जग्गा अत्यन्त उपयोगी हुन सकोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहजीकरणको लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुरु थारूले पहिलो पूर्जा रूपमा ताली बजाएर स्वागत गरिदिनु यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै चन्द्रकला उपाध्याय रन्यौ सबैले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। दिलाराम खनाल झारबैरा, त्यस्तै टिका कुमारी ज्ञवाली झारबैरा गरेपछि बुझेको भरपाई गरिदिएर जानुहुनेछ र सुरुमा झारबैरा, त्यस दशरथ।
पैसा हातमा ठिक्क राखेर आउनु होला।
पूर्जा वितरणमा सहजीकरणको र त्यही अनुसार यहाँ आएर पूर्जा लिएर जानुहुनेछ।
अमर बहादुर थारू,
उता हेर्ने होइन,
कृष्ण प्रसाद पौडेल। साथमा 25 रुपियाँ खुजुरा लिएर आउनु होला है। गम्भीरा घरती छेत्री। यो झार भइरहेपछि रनेउराको पालो आउँछ। रनेउरा पनि एक लाइनमा चाहिँ लाइनबद्ध बस्नु होला। तेतर प्रसाद थारू, दुखी दङ्गोरिया थारू, दीपक सुनार, नाथु थारू, नाथु थारू, नाथु थारू, नाथु प्रसाद थारू, नाथु प्रसाद थारू, पूनम कठरिया थारू। जसको नाम आउँछ उहाँ नभए उहाँको घरकोले पनि लिन सक्नुहुन्छ। विष्णुदेवी थापा, भीमनारायण थारू, भीमनारायण थारू,
यही सामदानु उहाँ जानु उता बहिनीलाई बोलाउनु यहाँ।
रामअवतार।
राजेन्द्र कोठरिया थारू, सुरेश कुमाल, सोहरत सिंह थारू, सोमनी धरुनी, सीता रनिया थारू,
सुमनी हो
कृष्ण प्रसाद पौडेल।
सीता
ल कृष्ण प्रसाद पौडेल। अब रनेउराको पालो, पूजा पाए जति अलि पर पर बसिदिनु होला। टीका प्रसाद थारू, थारू, अशोक गहतराज रनेउरा, कृष्ण प्रसाद थारू, कृष्ण प्रसाद थारू। बुवाको नाम के हो? ढोडे थारू बुवाको नाम। खेडुलाल थारू, गुलाब थारू, गोबारी थारू, गौरा थारू, पल्टु थारू, जगनारायण थारू, तुल प्रसाद थारू, दीप। एउटा उदासी सीता छ नि, एउटा सिङ्गल छ, एउटा सगल छ। नथुई धरुनी, कठरिया थारू, नाथु प्रसाद कठरिया थारू, सोफिया कठरिया थारू, थारू, पल्टु थारू,
तपाईँ बाबाको नाम
पुरन थारू, बद्री प्रसाद थारू। तीनजनाको छ, एकजना आयो हुन्छ। मानकुमारी सुनार, रामनरेश चौधरी,
समात्नु
राजकुमार थारू,
ल बढाइदिनु।
रामनरेश चौधरी, रामनरेश चौधरी, विक्रम कठरिया थारू, विक्रम कठरिया थारू, नाथु कठरिया थारू, सत सबलवाला थारू, सुनर दैया, शम्भु थारू। अब यसपछि उछिटियाको पालो आउँदैछ, नजिक नजिक आउनु होला। श्यामप्रसाद चौधरी रनौरा, हरिनारायण थारू, त्रिवेणी थारू, रनौरा सकियो। यहाँ कोही आउनुभएको छ पछि? सोफु कठरिया थारू, चुलाई चौधरी, खेदुलाल थारू, खेदुलाल थारू। अब उछिटियाको श्रीराम थारू, खुसेले थारू, चन्द्रभान थारू, चिनाग्राम दङ्गुरिया थारू, जगबहादुर दङ्गुरिया थारू, थागे थारू, दुर्गा प्रसाद थारू, धनीराम वातार थारू, थारू, नाथुराम थारू, परशु प्रसाद थारू, परशु, फुलकुमारी थारू, फुलकुमारी थारू, थारू, विनोद थारू, बुझाउन थारू, भुवनेश्वर थारू, राधेश्याम चौधरी, राधेश्याम, रामकृष्ण,
राधेश्याम के नाम हो?
रामनारायण now, Lachi Tharu,
लासी थारू छैन।
सुनिता थारू, सुनिल राज पाण्डे, सावित्री।
सुमित्रा सावित्री पाण्डे, सुप्रसाद थारू, बिन्दु पाण्डे, भीमलाल लेडुवा गाउँ, लेडुवा गाउँ त नजिक नजिक आउनु होला। शिवनारायण थारू, सुखरानी थारू, सुखरानी हो, शिवनारायण थारू, सन्तु चौधरी, लेडुवा गाउँ चले आइरहेको छु है। रामलाल थारू, रामकिशोर, माधव प्रसाद घिमिरे, माधव प्रसाद घिमिरे, मदना देवी थारू, कृष्ण थारू, प्रेमकला पौडेल। टाढा टाढा बसिदिनु होला है, दूरी कायम गरी। बेलकुमारी शर्मा, भूमकला कोइराला, हिरादेवी भट्टराई, राधिका देवी भट्टराई। हाम्रो एक वितरण कार्यक्रम सकिएको छ। अब यहाँ छुटफुट फेरि थारू, डेलीराज गेवाली, जीवन गेवाली, बहादुर चमार, बहादुर चमार, भोला थारू, मायादेवी भण्डारी, शिवनारायण थारू।
छुट हुनुहुन्छ, छुटपुटले यहाँ कार्यक्रम समापनपछि यहाँ सम्पर्क आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष प्रमुख नापी अधिकृत श्री अजित कुमारज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि सञ्चालक केशवराज अर्याल यहाँ सामु बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यूहरू, मिडियाकर्मी साथीहरू, जुन आजको यो लाल पूर्जा वितरण कार्यक्रम जनजीवनमा लाल पूर्जा भनिन्छौँ, हामी जग्गा धनी प्रमाणपत्र भन्छौँ। जुन कार्यक्रम यस सैनामैना नगरपालिकाको समन्वयमा नापी कार्यालय रूपन्देहीले जुन विगत 8-10 वर्षदेखि बाँकी रहेकालाई जुन बाँड्ने कार्यक्रम ल्याएको छ नेपाल सरकारको नीति अनुरूप यसै आर्थिक वर्षभित्र नेपाल अधिराज्यभरका, नेपाल राज्यभरका सम्पूर्ण गाउँ ब्लक नापीहरू सम्पन्न गरिकन लाल पूर्जा वितरण गर्ने जुन योजना अनुरूप यो लाल पूर्जा वितरण कार्यक्रम सञ्चालन भएको छ। यसमा सैनामैना कार्यक्रम नगरपालिकाले हामीलाई विभिन्न दृष्टिकोणबाट सहयोग, समन्वय र उहाँहरूको ऊर्जा प्रदान गरेको छ। समय समयमा हाम्रा गाउँ ब्लकहरूका नापीहरू गरिदिनु पर्यो, छिटो गरिदिनु पर्यो, हामी 8-10 वर्षदेखि नपाउने भन्ने कुराले जुन भएको छ, विगतमा हामीले लगभग 500 लाल पूर्जा बाँड्यौँ भने आज पनि लगभग 200 लाल पूर्जा बाँडिसकेछौँ। र यो रूपन्देही जिल्लामा विगत धेरै वर्षदेखि बाँकी रहेका करिबन 1400 गाउँ ब्लक नापीहरूमध्ये यस वर्षमा करिब 80 गाउँ ब्लकहरू हामीले डिस्ट्रिब्युट गरिसकेका छौँ र अरू पनि बाँड्ने प्रक्रियामा छौँ। त्यसो गर्दा विगतमा आफ्नो नम्बरी जग्गा भएर पनि राज्यको कारणले गर्दा राज्यले गाउँ ब्लकलाई छुट्टै नापी गरेर लाल पूर्जा दिन नसकेको कारणले गर्दा आफ्नो जग्गा जमिन भइसकेको भए पनि आफूलाई सुकुम्बासी भन्दा पनि तल राखेर आफ्नो आर्थिक उपार्जन गर्न नपाउने, कतै ऋण धन लिएर गर्न नपाउने अवस्थाबाट अब आज जो जो नागरिकहरूले लाल पूर्जा पाउनुभएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु। साथै आफ्नो जुन जग्गा जमिन छ त्यसलाई आफ्नो अप्टिमम सदुपयोग गरेर आफ्नो जीविका उपार्जनमा सदुपयोग गर्नुहोला भन्ने आशा राखेको छु। त्यसैले तपाईँहरूको जग्गा जमिनमा नापी गर्न जाँदा मेरा सहकर्मी साथीहरूबाट कतिपय बेलामा झन्झट भयो होला, उहाँहरूले अप्ठ्यारो गाह्रो साह्रो महसुस गर्नुभयो होला, अथवा जग्गा धनीहरूलाई अथवा वडा अध्यक्षज्यूहरूलाई अथवा नागरिक अगुवाहरूलाई सहयोगको याचना गर्नुभयो होला, अथवा तपाईँहरूसँग सहयोगको लागि हामीलाई साँचीमना जुटाइदिनुहोस्, मानिसहरू जुटाइदिनुहोस्, यस्तो भयो, यो समस्या भयो, यो मिलाइदिनुहोस् भनेर दिनुभयो होला। त्यसो गर्दा जो जोले यो कार्यमा, यस महान कार्यमा सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै मेरा सहकर्मी साथीहरूले कुनै घाम पानी नभनिकन जसका छोरा नातिले आफ्नो जग्गा जमिन देखेका छैनन् उहाँहरूको सात सिमाना कुना कुनामा गएर आफ्नो सात सिमाना, व्यक्तिका सात सिमाना छुट्याएर अथवा मेहनत पश्चात मात्रै, आज मात्रै हामी मेयरज्यूसँग कुरा गर्दै थियौँ, नाप नक्सा गर्न त्यति सजिलो छैन रहेछ, कानुनी प्रक्रियाहरू धेरै छन् अनि हामी छेउछेउमा गएर सानसाना विवादहरूलाई मेट्यान नपार्नुपर्ने अवस्था रहेछ, लामो प्रक्रिया रहेछ, छिट्टै हुँदैन रहेछ भनेर उहाँले पनि रियलाइज गरेको कुरा, यो सम्पूर्ण प्रक्रिया पुरा गरेर आज हामी जुन लगभग 200 घरधनीलाई लाल पूर्जा वितरण गरिदिनु भएको छ, मेरा सहकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै अब आजको जुन लाल पूर्जा वितरण कार्यमा कोही व्यक्तिले आफ्नो लाल पूर्जा छुटाउनु भएको छ अथवा पाउनु भएको छैन भने 60 दिनभित्र नापी कार्यालय रूपन्देहीको मधौलियामा जुन टोली छ त्यहाँ सम्पर्क गर्नुहोला। 60 दिनभन्दा पछाडि जानुभयो भने तपाईँको नियमअनुसार हुँदैन। त्यसो गर्दा तपाईँहरूले सबै समाजका अगुवाहरूले, मेयर साहब लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने 60 दिनभित्र आफ्नो नपाएको उजुरी उचित कारणसहित जानुभयो अथवा मेरो छुट्यो, मैले यो कारणले गर्दा छुटेँ भनेर जानुभयो भने तपाईँले अर्को नेक्स्ट 60 डेजमा तपाईँहरूले लाल पूर्जा प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा मैले तपाईँहरूलाई राख्न चाहेको र मिडियाकर्मी साथीहरूलाई मैले भन्न चाहेको कुरा के हो भने यो लाल पूर्जा वितरण कार्यक्रम नापी विभागको हो, सङ्घीय सरकारको हो र हामीलाई सहयोग गर्नुहुने नगरपालिका हुनुहुन्छ। हामीले विगतमा पनि त्यही गरेका छौँ। कतिपय साथीहरूले नगरपालिकाले अथवा स्थानीय निकायले बाँड्यौँ, किनभने लाल पूर्जा बाँड्ने कार्यक्रम अथवा ऊ चाहिँ हामीले सङ्घीय सरकारमा गइसकेको अवस्था होइन, के सङ्घीय सरकारको हो, स्थानीय निकायमा गइसकेको अवस्था होइन। त्यसो गर्दा लाल पूर्जा वितरण गर्ने कार्य हालसम्मको लागि हाम्रो नापी विभाग अन्तर्गत रहेर पहिलो नापी गर्दाखेरि यसले बाँड्छ। र अन्त्यमा सम्पूर्ण जग्गा धनीहरूलाई बधाई दिँदै मेरो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।